लागेका छन्। तर यो सिमेन्टको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ।
हेर्नुहोस्,
यो गोर्हानाको अगाडि जुन नदी सानो छ रातो, त्यसमा यो पुल बनिरहेको छ। र तपाईँ हेर्न सक्नुहुन्छ यो पुलको यो के अरे यो सिमेन्टको अवस्था तपाईँ हेर्नुहोस्। यो दर्शकवृन्द हेर्नुहोस्, यो सिमेन्टको अवस्था, अर्घा खाँची सिमेन्ट छ ओपिसी, तपाईँ हेर्न सक्नुहुन्छ सिमेन्टको अवस्था तपाईँ हेर्नुहोस्। तर पुल अहिलेसम्म बन्न सकेका छैन।
9 वर्षदेखि बनिरहेको छ यो। अब कहिले लेबर भाग्छ, कुनै बेला ठेकदार भाग्छ।
यो कहाँको ठेकेदारहरू छन् यो?
अब खोइ त अब ठेकदार त कतिवटा आयो कतिवटा गयो, त्यो त अब ठेकदारको बारेमा त त्यति थाहा छैन।
यो 9 वर्षदेखि यो खोलामा यो पुल बनिरहेको छ भने तपाईँहरूलाई आवत जावत गर्नमा कति कठिनाइ भइरहेको छ?
दिक्कत त महादिक्कत छ, धेरै कठिनाइ छ यो। यो हल्का पानी परेपछि त्यहाँ मान्छे कतिको लड्छ यहाँ।
दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महाेत्तरी जिल्लाको यो रातो खोलामा उपस्थित भएका छौँ। यहाँ केही स्थानीय पनि हुन्छ र यहाँ पुल पनि 9 वर्षदेखि बनिरहेको छ। तर यो पुल किन बन्न सकेका छैन अहिलेसम्म, यहाँका स्थानीय पनि हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
मेरो नाम हरिदेव राई।
यो कुन गाउँपालिका पर्छ?
यो भङ्गा नगरपालिका पर्छ, वार्ड नम्बर 7।
वार्ड नम्बर कति छ यो? 7। यो खोलामा तपाईँको पुल कति वर्षदेखि बनिरहेको छ?
यो
यो अहिलेसम्म किन सम्पन्न भएको छैन?
9 वर्षदेखि बनिरहेको छ यो।
9 वर्षदेखि बनिरहेको छ त सम्पन्न किन भएको छैन अहिले?
अब यो कहिले लेबर भाग्छ, कुनै बेला ठेकदार भाग्छ।
यो कहाँको ठेकेदारहरू छन् यो?
अब खोइ त अब ठेकदार त कतिवटा आयो कतिवटा गयो, त्यो त अब ठेकदारको बारेमा त त्यति थाहा छैन।
यो 9 वर्षदेखि यो खोलामा यो पुल बनिरहेको छ भने तपाईँहरूलाई आवत जावत गर्नमा कति कठिनाइ भइरहेको छ?
दिक्कत त महादिक्कत छ, धेरै कठिनाइ छ यो। यो हल्का पानी परेपछि त्यहाँ मान्छे कतिको लड्छ यहाँ।
यस सम्बन्धमा तपाईँले यहाँका नगरपालिका प्रमुखहरूले तपाईँ कहिले चेकिङमा कहिले घुमघाम गरेर आउनुहुन्न?
हामी त बराबर आउँछु त भन्दाखेरि त्यही हो, भाग्छ कुनै के गर्छ, हाम्रो त कुनै सुनवाई छैन त। अनि
अब तपाईँहरू यो नगरपालिका प्रमुख कहाँ जानुभएको थियो कहिले काहीँ?
आउँछ त्यो वार्ड अध्यक्ष दुनियाँदारी आएर त्यो भन्छ, भन्दाखेरि फेरि भाग्छ तिनीहरू मात्रै।
एउटा तपाईँले चुनावको समय पनि सुन्नुभएको होला, बालन सरकारले भन्नुभएको थियो कुनै इन्जिनियरले यदि काम समयमा गर्दैन भने म घिसियाएर काम गराउँछु। अहिले बालन सरकार छ हैन, यो बालन सरकारको समय पनि यो पुल अहिलेसम्म बनेका छैन। मोटामोटी 1-1.5 महिना यो बालन सरकारको भइसकेका छन्।
हजुर,
यहाँका यस क्षेत्रबाट यो महोत्तरीको कुन क्षेत्र पर्छ?
2 नम्बर
यो 2 नम्बर। 2 नम्बरबाट यहाँका प्रतिनिधि सभाका सदस्य को हुनुहुन्छ? को छ?
कुमार शाह।
दीपक कुमार शाह।
हजुर,
उहाँले त समयमा यो भोट हुने बेलामा उहाँले त आरिपारी गर्नुहुन्थ्यो त्यसलाई, उहाँले त यो पुलको बारेमा पक्कै देख्नु भएको थियो।
खोइ आएको थियो एकचोटि, अब खोइ हेरेर गयो, त्यति बेलादेखि त फेरि आएकै छैन। एक दुईचोटि आयो।
यो हाम्रो सांसद दीपक कुमार शाह जो श्रम मन्त्री पनि केही दिनको लागि हुनुभयो, 13 दिनको लागि, केही कारणवश उहाँको मन्त्री पद गयो।
हजुर
उहाँ अहिले जितेर गएपछि यो क्षेत्रमा आउनु भएको छ कि छैन?
हजुर हजुर
आउनु भएको छ। दीपक शाह आउनु भएको थियो,
हजुर हजुर, त हेरेर गएछ त्योहरूले।
त्यो यो पुललाई हेरेर गएको छ।
हजुर हजुर हजुर,
तपाईँहरूलाई केही आश्वासन दिनुभएको छ उहाँले, सांसदज्यूहरूले?
खै हामीलाई केही भनेन, छिटो बनाइदिन्छु भन्दै थियो, अब खै छिन छिटो न फिटो केही भएन।
अब तपाईँलाई कस्तो लाग्छ यो बालन सरकार आइसकेपछि यो पुलको अवस्था नाजुक नै छ, यो कहिले बन्छ भनेर केही तपाईँलाई शङ्का उपशङ्का पक्कै भएको होला?
अब हामीहरूलाई त अब खोइ अब त्यही 10 वर्ष सुन्छ कि 11 वर्ष सुन्छ, कुनै अहिले बनिरहेको छ।
त्यही त 9 वर्षदेखि बनिरहेको छ होइन,
अहिले त हाम्रो विश्वासै छैन कि कतिखेर बन्छ कि बन्दैन, यसपालि हुन्छ कि हुँदैन।
यसमा त लापरवाही जस्तो भएन।
लापरवाही त लापरवाही हो,
त्यो आम जनतासँग यो स्थानीयहरूसँग उहाँहरूको केही पनि त्यो कुरा भएन, केही पनि उहाँहरूको वास्ता पनि गर्नु भएन।
हुन्छ।
किनभने तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, तपाईँहरूलाई सास्ती बेहोर्नुपर्छ, तपाईँको बालबच्चालाई पढ्न लेख्न आउन जानमा जनकपुर अप्ठ्यारो हुन्छन्। यदि कुनै बिरामी भइगयो भने त्यो बारिसको समय त पानी आउँछ भने तपाईँ कुन बाटो जानुहुन्छ तब त?
अब बाटो त हाम्रो मेनै बाटो यही हो।
मेन बाटो यही हो तपाईँको।
हजुर,
यसबाट तपाईँको आधी पौन घन्टा जनकपुर जानमा लाग्छ।
जान लाग्छ,
अहिले तपाईँ बर्दिवासबाट जानुहुन्छ अथवा झलेसबाट जानुहुन्छ भने 1 घन्टा 1.5 घन्टा लाग्छ।
धेरै टाढा पर्छ, लाग्छ,
तब त्यस्तो परिस्थितिमा मानिसको ज्यान पनि जान सक्छ।
जान्छ। हो,
अब तपाईँ हाम्रो यो मिडिया मार्फत केही सुधारको काम गर्न, केही काम गर्नुहुन्छ, केही काम गर्नको लागि उहाँलाई केही भन्नुहुन्छ? हाम्रो यो जो ठेकदार छ त्यसलाई
यिनीहरूलाई त हामी यही भन्छु, आउँदाखेरि तपाईँ छिटो बनाइदिनुहोस्, दुनियाँदारी गरिदिनुहोस्, हाम्रो धेरै चाहिँ यहाँ ऊ हुन्छ होइन, अप्ठ्यारो हुन्छ। तर खोइ अब ठेकदारै भाग्छ, के के भाग्छ, लेबर भाग्छ, कहिले के भाग्छ।
ठेकदार किन भाग्छ?
अब ठेकदारलाई अब कुनैले प्रश्न सोधिदिन्छ, यति भागमा यति भाग्दै यो मसला भएन, यो भएन, त्यो भएन भन्दा सोधिदिन्छ,
मतलब यो बनाउँदाखेरि गुणस्तरीय खोज्दाखेरि भाग्छ उनीहरू, होइन?
भाग्छ।
जति भागमा दिनुपर्ने हो तपाईँको सिमेन्ट र बालुवा त्यति भागमा दिइरहेको छैन।
हो,
तब तपाईँहरू स्थानीय भएर खोज्नुहुन्छ, तब उहाँ भाग्नुहुन्छ।
भाग्छ। हो,
उहाँको सिमेन्ट अहिले कहाँ छ?
यहीँ छ घरमा।
दर्शकवृन्द, तपाईँ यो सिमेन्ट हेर्न सक्नुहुन्छ, यो घरमा हेर्नुहोस्, यो ठेकदारको कति लापरवाही छ।
हेर्नु, सबै छोडेर भागेको थियो, हेर्नु, लत्ता कपडा लुगा सुगा बेल्चा सेल्चा सब छोडेर भागेको थियो।
यो हेर्नुहोस्, यो पुल बनाएदै आधै बाँधेको छ, आधी बनाएको छ र आधै छोडेर भागेको छन्। तर यो सिमेन्टको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ।
हेर्नु,
यो गोर्हानाको अगाडि जुन नदी सानो छ रातो, त्यसमा यो पुल बनिरहेको छ। र तपाईँ हेर्न सक्नुहुन्छ यो पुलको यो के अरे यो सिमेन्टको अवस्था तपाईँ हेर्नुहोस्। यो दर्शकवृन्द हेर्नुहोस्, यो सिमेन्टको अवस्था, अर्घाखाँची सिमेन्ट छ ओपिसी, तपाईँ हेर्न सक्नुहुन्छ सिमेन्टको अवस्था तपाईँ हेर्नुहोस्।
धरे धरे
तर पुल अहिलेसम्म बन्न सकेका छैन। यो बिच बिचमा बाटो छ, त्यो पनि जस्ताको त्यस्तै छ। तपाईँ हेर्न सक्नुहुन्छ यही घरमा सिमेन्ट राख्ने यो गोदाम छ, तर गोदामको अवस्था के कति राम्रो छ। अवश्य हाम्रो यो सरकारको ध्यान आकर्षण हुने नै छ, जो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
कति अथी।
अब कति महिनादेखि यो त्यस्तै लवारिस अवस्थामा यो सिमेन्ट छ त्यो त हामी भन्न सक्दैनौँ, तर यो गोदामको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बेल्चा छ, कर्नीहरू छ, यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यसको कति गुणस्तरीय हुन्छ। फेरि यदि काम स्टार्ट हुन्छ भने यही सिमेन्ट लिएर फेरि त्यसमा प्रयोग गर्नुहुन्छ उहाँहरू, फाल्दैन। यति लापरवाही यो ठेकदारको छ। यो तपाईँ हेर्न सक्नुहुन्छ, यही घर दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यहाँका सांसद जो हुनुहुन्छ उहाँले पनि आउनु भएको थियो, हेरेर जानुभएको थियो। दर्शकवृन्द तपाईँ यो पुलको अवस्था हेर्न सक्नुहुन्छ। यो 9 वर्षदेखि यो पुल बन्दै आइरहेका छन्, तर अहिलेसम्म पनि सम्पन्न भएका छैन। 2-4-5 महिना यो पुल पुनः ढलान भएका थिए, तर यो बाटोको अवस्था जस्ताको त्यस्तै छ। यो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको जब यहाँका स्थानीयहरूले जब ठेकदारहरूलाई यहाँ काम गर्ने व्यक्तिलाई केही कुरा सोध्छ भने उनीहरू यहाँबाट भाग्छ, जस्तो गुनासो आइरहेका छन्। गुणस्तरीय काम गर्नुपर्छ, ठेकापट्टा लिएपछि गुणस्तरीय काम गर्नै पर्छ। तर यहाँका स्थानीयहरूले यदि चेक गरिदिएको भए उहाँलाई खराब लाग्छ, उहाँलाई पीडा हुन्छ, उहाँले काम छोडेर हिँडिहाल्छ, त्यस्तो आरोप पनि आइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो सडकको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। अब विद्यार्थीलाई उताबाट आउँदाखेरि कति अप्ठ्यारो साइकल चढ्नमा हुन्छ त्यो त तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ अहिलेसम्म यो पुलको अवस्था 9 वर्षदेखि यो पुल बनिरहेको छ दर्शकवृन्द। जो ठेकदार त कोही छैन यहाँ, जो तपाईँ हेर्न सक्नुहुन्छ अहिले लबारिस अवस्थामा छ यो सडकको अवस्था अहिले। दाइ तपाईँको शुभ नाम?
रामबहादुर कार्की।
रामबहादुर कार्की।
पाले।
पाले हुनुहुन्छ, यो पुलको तपाईँ पाले हुनुहुन्छ? ए दाइ, यो पुल किन अहिलेसम्म स्थगित भएको छ यसमा?
के भइरहेछ अब यो पहिला भत्कायो, फेरि अब बनाएको थियो, फेरि पछि सुरुवात गरेको, फेरि पछि यहाँ उ गरेर
के छ यसमा कमी कमजोरी कहाँ छ त तपाईँको?
खै के कमजोरी छ, बलुवामा अलिकति माटो देखियो भनेर भन्यो।
अब तपाईँ त पाले।
त्यस कारणले गर्दाखेरि त्यो धेरै दिन बस्यो त्यहाँ बलुवा, त्यस कारणले गर्दाखेरि त्यो उता ल्याएकोले
अब जस्तै स्थानीयहरू एउटा आरोप लगाइरहेका छन् होइन, काम यहाँ 2 नम्बर हुन्छ, गुणस्तरीय काम हुँदैन, हामीलाई काम गर्नेवालालाई भन्छु सर यस्तो गरिदिनुहोस् होइन, यति भागको यति भाग मिलाउनु पर्छ भनेर उनीहरू भागिहाल्छ। वास्तवमा त्यस्तो हुन्छ?
अहिलेसम्म 7-8वटा ठेकेदार आइसक्यो यहाँ।
7वटा भागिसक्यो, 8मा ठेकदार छ।
पाइसक्यो।
बापरे बा, यस्तो विचित्र हाल छ।
मेरो 2-2.5 वर्ष भइसक्यो यहाँ बसेको, तलब पाएको छैन, हिसाब पाएन।
म त तपाईँको जनताको गुनासो सुन्न आएको छु, तपाईँ आफ्नो गुनासो सुनाउनुहुन्छ।
अनि के
2 वर्षदेखि तपाईँ के खाएर बस्नुहुन्छ यो नदी यो चौरीहरूमा त?
त्यो खाने पैसा अलिअलि दिन्छ, घर पठाउने पैसा छैन।
यो कुन ठेकदारको काम हो? यो कुन ठेकदारको? यहाँ कुन काम गर्नुहुन्छ तपाईँ त?
यो रुनी हो।
यो पुलको त पुल त अहिले बनिरहेको छैन, लवारिस अवस्थामा छ।
हजुर, सबै भागेका छन्,
को को भाग्य छन्
सबै ठेकेदारहरू सबै भागेका। अस्ति
ठेकदार? यतातिर ठेकदारहरू किन भागेको छन् यहाँ काम छोडेर त?
खोइ अब न पैसा पाएर हो कि नपाएर हो कि के भएर हो।
यो कुन कन्स्ट्रक्सनले ठेका पाएको छ यो?
यो उसको हो, के भन्छ नाम बिर्सेँ मैले, कन्डिसन त जनकपुरकै हो,
तर ठेकदारको नाम तपाईँलाई थाहा छ?
मुन्ना।
मुन्नाज्यू, मुन्नाजीले यो ठेका लिनुभएको छ होइन?
हजुर,
तर किन उहाँ किन काम गर्न सकिराख्नु भएको छैन उहाँ?
खै किन हो अब के भयो, यत्रो वर्ष भइसक्यो।
यो कति वर्षदेखि यो पुल बनिरहेको छ यहाँ?
म यहाँ बसेको 2.5 वर्ष भयो।
2.5 वर्षदेखि यो पुल बनिरहेको छ।
भत्काउने बनाउने त्यही गरिरहेको छ। पहिला त यो धेरै वर्ष भइसकेको थियो यो पुल बनाएको,
यो पुल त मतलब मोटामोटी लाग्छ मलाई 10 वर्ष पहिला नै थियो होइन?
10 वर्ष जति भयो अरे भन्ने
तर यता आएर फेरि भत्काएर यो पुललाई नयाँ बनाउँदैछ, नयाँ पनि ढलान पनि भइसकेका छ।
नयाँ बनाएको भइसकेको छ।
तर स्टार्ट किन भइरहेको छैन? अगाडि पछाडि त काम बाँकी नै छ, यो रोडको काम त बाँकी नै छ। यो काम किन,
अब यो पुल नबनिकन यो रोड बन्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पुल किन बनिरहेको छैन? कारण के छ?
खोइ अब अस्ति यहीँबाट अब को को आएर यहाँ बन्द गरिदिनु भयो
कसले बन्द गरिदिनु?
केटाहरू, खोइ को को आएको थियो,
किन बन्द गर्नु? उहाँहरूको माग के थियो त?
खोइ अब के माग छ उहाँहरूको, अब मलाई थाहा छैन। हेर्नु
उहाँले त मलाई भन्दै हुनुहुन्छ वास्तवमा यहाँले गुणस्तरीय काम गरेको छैन, त्यस कारणले हामी उहाँलाई एउटा गुनासो गरेका थिए होइन, राम्रो काम गरिदिनुहोस् होइन, तर राम्रो काम उहाँले गर्नु भएन, भागिहाल्छ, त्यस्तो गुनासो आइरहेको छ उहाँहरूबाट।
हजुर, हुनसक्छ त्यो पनि, किन मैले पनि भने कि हेर्नु त्यसमा 3 गिट्टी हाल्ने, 2 बल्लो हाल्ने, 1 सिमेन्ट हाल्ने,
3 गिटी, 2 बालुवा, 1 सिमेन्ट, त्यस्तो तपाईँको एस्टिमेटमा छ।
1 सिमेन्टी सिमेन्ट, त्यस्तो
त्यस्तो एस्टिमेटमा छ भने यिनीहरू कसरी ढाल्दै थियो त?
उनीहरूले पुरै हाल्दैछ के अरे। अनि उनीहरूले आएर देखे,
मतलब एस्टिमेट अनुसारको काम गरेन उनी, यहाँले स्थानीयहरूले विरोध गर्यो, जस कारणले उनीहरू भाग्यो।
गरेन, त्यही भएर त्यही भयो। सिधै हाले उनीहरूले। अब उनीहरूको कामै त्यति नै थियो,
अब फेरि तपाईँहरू ठेकदारसँग तपाईँहरूको केही कुराकानी हुन्छ कि हुँदैन? तपाईँको
भेटाएकै छैन अहिलेसम्म। अस्ति गएको अफिसमा भेट भएन,
अफिस कहाँ छ यसको?
मुजलिया भन्दा अलिक तल।
मुजेलिया अफिस छ। अब तपाईँ यसको तपाईँको ठेका छ, तपाईँ यहाँ एक्लै बस्नुभएको छ, तपाईँ के खानुहुन्छ तब?
के खानु अब, पैसा लिनु गयो पैसा छैन, अब पसलमा गयो उधारो ल्यायो खायो।
मानुस सानो पुल छ, एउटा सानो मात्र टुक्रा छ, ठुलो पुल पनि छैन होइन?
अब ठुलो त छैन, यति मात्रै त हो यो,
कति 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 मिटर होला यो पुलको लम्बाइ, कति होला थाहा छ तपाईँलाई?
छैन नापेको छैन मैले त,
धेरै सानो हेर्नमा सानो 30-35 मिटरभन्दा बढी लाग्दैन मलाई, त्यस्तो त लाग्दैन होइन?
त्यति छैन।
तर यो सानो पुल बनाउनको लागि 2 वर्ष लाग्यो, तर यो पुल सुरुदेखि बन्दाखेरि यो 10 वर्षदेखि यो पुल बनिरहेको छ होइन?
2 वर्ष होइन त 10 वर्ष भइसक्यो होला। ओ उहाँहरूलाई थाहा छ होइन, कति वर्ष भयो?
दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यो पुलको अवस्था हेर्नुहोस्। आजको यसमा यो पुल किन बनिरहेको छैन, कारण के छ, सम्बन्धित निकायको पक्कै ध्यान जान्छ। अब हेर्न सक्नुहुन्छ कति लापरवाही हो। जब हाम्रो देशमा अहिले नयाँ सरकार आइसकेका छ, नयाँ सरकार जस्तो स्पिडमा काम हुनुपर्ने यो पुलको त्यति भइरहेको छैन। जति नयाँ सरकारको कर्तव्य थियो, जस्तै पहिले चुनावको भाषण गर्दै हुनुहुन्थ्यो उहाँहरू, जुन इन्जिनियरले काम गर्दैन त्यसलाई हामी घिसारेर ल्याउँछौँ। तर तपाईँको त 2 वर्षदेखि बनिरहेको छ त के छ हाम्रो यहाँको यो प्रदेशको यो जिल्लाको 2 नम्बर महाेत्तरी क्षेत्रका सांसदजीको अवश्य ध्यान नै जाने हुनेछ भन्ने हामीलाई पनि लागेको छ। तपाईँ हेर्न हुडिङ बोर्ड हुनुपर्ने थियो, तर हुडिङ बोर्ड हामी कहीँ देखिरहेका छैनौँ, न अगाडि न पछाडि यो पुलको।
तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ होर्डिङ बोर्डको अवस्था थियो यहाँ, तर होर्डिङ बोर्ड यहाँ छैन। हुन्छ, कति अप्ठ्यारो भइरहेको छ जो तपाईँ हेर्न सक्नुहुन्छ। आवत जावत गर्नमा कति कठिन हेर्न सक्नुहुन्छ। यो मोटरसाइकल चालकहरूलाई कति अप्ठ्यारो हुन्छ तपाईँ हेर्न सक्नुहुन्छ।
कति लडेर
कतिजना लड्न सक्नुहुन्छ यो बाटोबाट, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो बाटोको अवस्था म देखाइरहेको छु, हेर्नुहोस् कति डरलाग्दो यो बाटोको अवस्था हो।